हामी रुवी भ्याली गाउँपालिकाको स्वास्थ्य शाखाको नेतृत्वमा गाउँपालिकाको अस्पताल वरिपरिको फोहोर व्यवस्थापन कामलाई चाहिँ हामी बिहानै 7 बजीदेखि नै लागेर 11-12 बजीसम्म चाहिँ खटेर सुरुको यो फोहोरको अवस्था हेर्नुहोस् होला।
सरसफाइ अभियानमा लागिरहेको छौँ। हो, तिनीहरूले छुट्टै राखेर जलाउने सर, त्यसलाई छुट्टै राखेर यतातिर फाल्नु, त्यो जलाउनु मिल्दैन जलाउने।
यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ हामी खटेका थियौँ होइन।
एउटा कोदालो ल्याएर यो खनेर खोलामा फालिदिने हो।
सुरुमा यस्तो अवस्थाको दर्दनाक अवस्थाको फोहोरहरू चाहिँ पुरा गाउँलेले चाहिँ भयोभरको घरमा जे छ आफूले के लाउँछ, के खान्छ, के हग्छ भन्ने सबै कुरा चाहिँ यहाँ हाल्ने थियो।
अनि त्यसपछि पहिलेको अवस्था नजिकै आउनु, नजिक नजिक टाढा गऱ्यो भने मान्छे सानो देख्छ, देख्दैन
अनि हामी स्वास्थ्य कर्मचारी टोलीहरूले चाहिँ यसलाई सरसफाइ गर्नुपर्छ भनेर हामी लाग्यौँ।
ए
त्यस पश्चात चाहिँ हामी यो यस्तो अवस्था थियो कि भनौँ न, यो अवस्थालाई चाहिँ हामीले सोचेको थिएन यति राम्रो हुन्छ भनेर। र तपाईँहरूले हेर्न सक्नुहुन्छ अब एकछिन यो आफ्टर सरसफाइ चाहिँ कस्तो भएको छ त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामी सानोमा धादिङ जाँदाखेरि होइन, उहाँहरूसँगै हामी नजिक नजिकसँगै बस्थ्यौँ कि, त्यही भएर हामी चाहिँ सानैदेखि उहाँहरूसँग नजिक भएको कि।
मेन फोकस गर्नु न मलाई यतातिर नजिक जुम गरेर यार।
बिहानै हामी भोलिन्टियर रूपमा हामी खटेका हौँ।
घर त मिलनपुरमा। ए
कुनै सङ्घ संस्था कुनै बजेट बिना होइन कि हामी भोलिन्टियर हामी खटेका हौँ।
के भाइरल भयो एकछिन यार। नजिक नजिक यता सर, यता तान्ने, यस्तो तानेर आएको नि।
यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कुन अवस्थामा देख्नुहुन्छ होइन। पुरै फोहोरहरूले हामीले चाहिँ यो कुहिने नकुहिनेलाई छुट्याएर जलाउन मिल्ने गरी कुहिनेलाई छुट्टै, नकुहिनेलाई पुरै यो कपडा सपडादेखि भइभरको सबै चाहिँ हामी चाहिँ छुट्टै धोए धोए पखाली पखाली चाहिँ हामी चाहिँ सफा गरेका छौँ।
जलाउने हो क्या।
भने यसमा चाहिँ हाम्रो पछि सरसफाइ पश्चात चाहिँ देखेका यो दृश्यहरू अनि त्यसपछि चाहिँ अनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ।
बिहानभरिको मेहनत चाहिँ हाम्रो यति भएका छौँ। त्यो सरसफाइलाई हामीले निरन्तर दिइरहेको छौँ। हाम्रो सरसफाइ चाहिँ एकदम
अनि यो सरसफाइ पश्चात चाहिँ खोला चाहिँ यो अवस्थामा भयो।
एकदम सफा पानी अथवा सफा स्वच्छ वातावरण बनाउने हाम्रो अभियान हो।
अनि यो अवस्थामा भइरहेछ होइन।
सरसफाइलाई यति बनाएको छौँ। त्यो सफा नगरेको पार्टहरू चाहिँ यो चाहिँ अन्य टोलहरूको चाहिँ पार्टमा पर्छ।
यस्तो माथिको यो अवस्था छ। यो चाहिँ भोलि पर्सि अब गाउँलेले गर्नेछ, यसले चाहिँ गरिरहेको छ।
त्यसैले हाम्रो पार्ट चाहिँ लगभग आज धेरै धेरै नै क्लिन भएको छ।
यतिको कल कल बोक्ने बनाएको छ होइन। अझै योभन्दा राम्रो छ।
यसलाई चाहिँ हामी कन्टिन्यू दिन्छौँ।
अझै यो वरिपरिको स्पेसहरूमा चाहिँ हामी फुल रोप्ने प्लानिङ गरिरहेको छौँ।
यो तालहरू जमाएको छौँ हामीले।
प्लानिङ गरिरहेको छौँ भने अब योभन्दा मुनिको अवस्था पनि कस्तो राम्रो भएको छ।
हाम्रो तालहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। हाम्रो यो सरसफाइमा खटेका टोलीहरू यता हुनुहुन्छ।
अनि यस पश्चात चाहिँ हेरौँ न सबै सिस्टरहरू पुरै खटिरहनु भएको छ।
उहाँहरूलाई एक लाइक चाहिँ तपाईँहरू गरिदिनु होला।
उहाँहरूलाई सल्युट पनि हान्नुपर्छ।
अझै त्यो मुनितिरको सरसफाइ नगरेको पार्टहरू यता छ।
सबैजनाले अब लाइक गरिदिएपछि सल्युट पनि हाल्छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो पुरै टिम नै कसरी खटिरहेको छ होइन।
स्थानीय पनि सहभागिता भएको छ।
स्वास्थ्यको टोली चाहिँ मान्नुपर्छ यो खट्ने स्वास्थ्यको टोलीहरूलाई, किनकि यति खट्ने स्टाफहरू चाहिँ नपाउन सक्छ होइन।
शशि सिस्टर चाहिँ अझै खटिरहनु भएको छ। ओ
पालिकाको अर्को वर्षको उत्कृष्ट चाहिँ स्वास्थ्यको कर्मचारी हुन्छ
कस्तो कस्तो भइरहेछ साथीहरू, प्रतिक्रिया दिनु होला।
हुन्छ जस्तो लाग्छ, किनकि अब दिनरात ड्युटी पनि 24 घन्टा जस्तो काम गरेर हुन्छ टोलीहरू।
बेजोग रमाइलो भइरहेछ सर। बेजोग रमाइलो। कहाँ बैतडीमा कहिले गरेको थियो यस्तो? गर्नु त गरेको सर, धेरै ग्यापपछि गरिहाल्यो।
अनि त्यसपछि एक्स्ट्रा भनौँ न आफ्नो बिहान बेलुका पनि यस्तै खटेर काम गरेर हुन्छ।
यतातिर त पुरा यो
यो अवस्थाको खोला चाहिँ अब तपाईँहरूले लास्टमा अब भनौँ न आएर हेर्न सक्नुहुन्छ।
मुख्य नायक यहाँतिर छ। अब यो लट्ठी लिएर
रुवी भ्याली सेर्चुङमै हो होइन,
यस्तो क्लिन बनाएर छ है।
नजिकै ठाउँ हो, आएर हेर्न सक्नुहुन्छ।
लास्टमा म चाहिँ देखेन भने म चाहिँ यही।
पुरै खटिरहने, म आफै पनि भिडियो बनाउँदै प्लस काम पनि गर्दै।